खेलका कुरामा र केही अन्तर्राष्ट्रिय खेलका पनि कुरामा बेलबारीको तर्फबाट सहभागी हुने भाइ बहिनीहरूले त्यो जुन अवसर प्राप्त गर्नुभएको छ र त्यसले सिङ्गो बेलबारीको मान सम्मानलाई र हामी बेलबारीवासीको शिरलाई उच्च पार्ने काम खेलको माध्यमबाट गरेको छ। र यो विषयलाई अझै घनीभूत ढङ्गबाट अगाडि लिएर जानको लागि हाम्रा युवा साथीहरूले जुन प्रयास प्रयत्न गर्नुभएको छ, यसको लागि म सबै हाम्रा खेलसँग आबद्ध युवा भाइ बहिनीहरूलाई धन्यवाद आभार पनि व्यक्त गर्न चाहन्छु। र धेरै भन्नुपर्ने पनि छैन। हामीले सिङ्गो बेलबारीलाई एउटा खेलको हबको रूपमा बेलबारीलाई चिनाउनु पर्ने कुरोमा हामी सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्ना आफ्ना भूमिकामा निरन्तर रूपबाट क्रियाशीलबाट भएर सक्रिय रूपमा हामीले जोडिने कुरालाई हामी कायम राख्दै जाउँ। हामीले प्राप्त गर्नुपर्ने अरू कुराहरू पनि हामीले थप प्राप्त गर्ने नै छौँ। यसबाट हाम्रो भाइ बहिनीहरूले आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर देश विदेशमा समेत आफ्नो प्रतिभा देखाउने क्रमको त्यो अवसर पनि हुनेछ। म त्यस अवसरको लागि सम्पूर्ण बेलबारीवासी, खेलप्रेमी, खेलसँग जोडिएका भाइ बहिनीहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँ खास गरिकन मैले आफू संस्थागत रूपबाट जोडिएको कोशी प्रदेश सरकार अर्थात् कोशी प्रदेश सभा ल मैले हिजोका दिनमा पनि यहाँको नगर प्रमुखको हैसियतले हिसाबले भूमिका गर्दा यी विषयहरूलाई बेलबारीमा खेल क्षेत्रलाई प्राथमिकतामा राखेर जोडिनुपर्ने विषयहरूलाई त्यो भूमिका मैले सुरुवात गरेका थिएँ र निश्चय पनि अहिलेका पालिकाका हाम्रा जनप्रतिनिधि साथीहरूले त्यो विषयलाई निरन्तरता दिनु भइरहेकै छ र त्यसलाई अझ निरन्तरता दिनुहुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। र यस खेल मैदानमा हामीले निर्माणका कुरामा खास गरी यहाँ अब सहज ढङ्गबाट हामीले खेललाई सञ्चालन परिचालन गर्ने कुरोमा हामीले यहाँ मञ्च व्यवस्थापनका कुरा, मञ्चलाई व्यवस्थित गरेर हामीले यो खेल मैदानको शोभा बढाउने कुरोमा त्यो निर्माण पूर्वाधारका कुरालाई जोड्ने विषयमा हामीले प्रदेश सभा प्रदेश सरकारको तर्फबाट हामीले अब आगामी आर्थिक वर्षमा हामीले जोडिएर यो खेलको क्षेत्रलाई पूर्वाधारको विकास र खेलकुद विकासका कुरालाई जोड्ने क्रममा प्रदेश सभा प्रदेश सरकारको तहबाट गरिने भूमिकाका लागि यहाँ हाम्रो यसपालि अब यो आउने आर्थिक वर्षमा हाम्रो यो अहिलेको प्रदेश सरकारले गर्ने भूमिका जुन हाम्रो प्रोजेक्ट ब्याङ्क अर्थात् योजना ब्याङ्कको रूपमा हामीले विकास गरेका छौँ र त्यो योजना ब्याङ्कलाई हाम्रो यो खेल मैदानको स्टेजको कार्यक्रम प्रस्तुत पनि भएको छ, पेश पनि भएको छ र त्यो पेश भएको योजनालाई कार्यान्वयन गरेर यो आउने आर्थिक वर्षमा योजनामा पारेर यसलाई हाम्रो यो स्टेजलाई बनाउने क्रमका लागि म आफ्नो ठाउँबाट हर प्रयत्न गर्नेछु। र सँगसँगै मेरो यतापट्टिको क्षेत्रको माननीय मानमारू लिम्बू हुनुहुन्छ र हामी दुवैजनाको सहकार्यमा यो खेल मैदानको स्टेज र अरू यहाँका निर्माणसँग जोडिएका भौतिक पूर्वाधारका कुरामा हामी लागि पर्नेछौँ र यो आगामी वर्षमा ती विषयलाई हामी जोड्ने प्रयास प्रयत्न गर्नेछौँ भन्ने कुरा राख्दै अन्त्यमा खेलाडी भाइबहिनीहरू, भाइहरू दुवैतर्फका खेलाडी भाइहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जितको लागि आफ्नो खेल, आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर तपाईँहरू अगाडि बढ्नुहोस् र आजको खेलमा विजय र उपविजय हुने दुवैवटा टिमलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
म्यान अफ the match प्रदान गरिदिनु हुनका लागि।
बेलबारी कार्यपालिका सदस्य जासमान याखा, त्यसै गरी भावना।